एउटा सानो देशमा एकजना राजा थिए। तिनको नाउँ धर्म थियो। उनकी परेवा नाम भएकी रानी र दुईटा छोरा थिए। जेठो छोरो सागर 7 वर्षको थियो र कान्छो छोरो नीरको उमेर 5 वर्षको थियो। धर्मको राज्यमा केही कुराको पनि नपुग थिएन, तर त्यो देशका मानिस भने अलि निर्धा थिए। धर्म आफ्नी रानी र छोराहरू समेत लिएर राजकाज चलाउँथे। रहँदा बस्दा एक दिन अर्कै देशका राजाले फौज लिएर धर्मको राज्यमा लडाइँ गर्न आए। राजा धर्म पनि लडाइँ गर्न तम्सिए। लडाइँ चल्यो। भाला भुइँत्रोको हानाहानले दुवैतिरका फौज धेरै मरे। आखिरमा राजा धर्मले लडाइँ हारे। केही नलागेपछि आफ्नी रानी र छोराहरू समेत लिएर राजा धर्म आफ्नो ज्यान बचाउन राज्य छाडेर भागे। आफ्नी रानी र छोराहरू समेत लिएर राजा धर्म जाँदा जाँदा एउटा ठुलो जङ्गलमा पुगे। जङ्गलकै छेउमा एउटा ठुलो नदी पनि बगिरहेको थियो। त्यहीँ पुग्दा रात झमक्क परिसकेकाले एउटा रुखमुनि बास बसे। साथमा खानेकुरा केही थिएन, पैसा पनि थिएन। त्यो बेला पैसा साथमा भएको भए पनि किनमेल गर्न नजिक गाउँ थिएन। तसर्थ ती सबैजना अँध्यारो मुख लाएर सुते। भोलिपल्ट बिहान घाम झुल्केपछि दुईटै राजकुमारहरू भोक लाग्यो भन्दै रुन कराउन थाले। छोराहरूको रुवाईले गर्दा राजा रानीको मुटुमा भक्कानो पर्यो। राजाले यसो विचार गरे, यी बालकहरू कुरा बुझ्दैनन्, तसर्थ गाउँमा गएर भिक्षाटन गर्नु पर्यो र यिनीहरूको भुँडी चाहिँ भर्नु पर्यो। यही कुरा आफ्नी रानीसँग राजाले प्रकट गरे, तर रानीले आफै जाने हठ गरिन्। तिमी राम्रै छेउ, कसैले तिमीलाई छल्लान्, तिमी नजाऊ, म जान्छु भनेर राजाले जोड गरे। तर रानीले राजालाई तकलिफ हुन्छ भनेर राजाको कुरालाई ध्यान दिएनन् र मुखमा मोसो दलेर भिक्षाटन गर्न नजिकको गाउँको बाटो लागिन्। माग्नका लागि जाँदा जाँदा रानी एउटा ठुलो सहरको गानबा सेठ कहाँ पुगिन्। त्यो बेला सेठ भात खान थालेको रहेछ। एकछिन रानी उभिएर हेरिरहिन्। भात खाइसकेपछि हातमा लोटा लिएर सेठ जुट्न बाहिर निस्क्यो। यसै बेला रानीले भिक्षा पाऊँ, म भोकै छु भन्ने गुनासो गरिन्। तर सेठले रानीको अनुहार कालो र डरलाग्दो देख्ने बित्तिकै रिसाएर अलच्छिनी, मेरा ढोकामा अपशकुन गर्ने, लो बस्दै नबस भनेर लोटाको पानीले माग्नेको मुखैमा छ्याप्यो। मुखमा पानी पर्ने बित्तिकै चन्द्रमा जस्तो चहकिलो मुख देखेर छक्क पर्यो र रानीलाई बलजफ्ती त्यहीँ राख्यो। रानीले आफू रानी हुँ भन्ने कुरा गरिनन्, तर फुत्किन अनेक बिलौना गरिन्। निर्दयी सेठले उनको बिलौनामा ध्यान दिएन र रानीलाई सदाकै लागि आफ्नो कोठामा बन्द गरेर थुन्यो। यता रानी आउलिन् र दुईटा बालकलाई खुवाउला भनेर छोरालाई थुमथुम्याउने रानीको बाटो हेरेर राजा बसिरहे। पर्खदा पर्खदै रात पर्यो, तैपनि रानी आइनन्। राजा चिन्ता लिँदा लिँदै बालकहरूलाई काखी च्यापेर सुते। भोलिपल्ट बिहानसम्म पनि रानी आइ नपुगेकी हुनाले रानीको खोजमा राजा जाने भए। तर ती दुईटा पिउसा छोराहरू बोकेर लान पनि राजा सक्दैनथे। छोडेर जान पनि अलि चुलबुले केटाकेटी हुनाले नजिकैको नदीमा डुब्लान् भन्ने त्रास थियो। यसैकारण राजाले ती दुईटै छोरालाई पटुकाले रुखमा बाँधेर आफू रानीको खोजमा अँध्यारो मुख लाएर हिँडे। रानी कताबाट कता लागिन् त्यो कुरा राजालाई थाहा थिएन। जाँदा जाँदा एउटा नदीको किनारमा पुगे। नदी पार गर्ने डुङ्गा त्यही तीरमा बाँधिरहेको देखे। माझी गवारे पनि रहेनछन्। घाट तर्दा तिर्ने पैसा पनि राजासँग थिएन। आफैले डुङ्गा खियाएर पार लाग्नु पर्यो भन्ने विचारले राजा डुङ्गामा बसे। डोरी फुकाएर राजाले बहना खियाउन लागे। कहिल्यै डुङ्गा नखियाएको राजाले नदीको माझका भुल्कामा पुग्दा थाकेर डुङ्गा भेलै भेल तलतिर बेता लाग्यो। बेता जाँदा डुङ्गा अर्कै देशको किनारा पुग्यो। राजा धर्म बाँचेर किनारा लागे, तैपनि उनलाई सन्तोष थिएन। उनकी मनमा उनकी रानी र छोराहरूको हालखबर अहिले के भयो होला भन्ने मात्र चिन्ता थियो। राजा धर्मले कैयौँ दिनसम्म रानीलाई खोजे, तर कहीँ पाएनन्। उनले छोराहरू राखेको ठाउँ पनि पत्ता लगाउन सकेनन् र उनी जोगी भए। राजाका छोरा सागर र नीरलाई नजिकै गाउँको माझीले भेट्यो। आफ्ना छोरा नभएकाले ती दुवै राजकुमारलाई धर्मपुत्र बनायो। हामी पहिले कस्ता थियौँ, अहिले यस्ता भयौँ भन्ने कुरा चाहिँ जेठा राजकुमारलाई मात्र अलिअलि सम्झना थियो। अहिले त उनीहरू माझीका छोरा भएर घाट तार्थे। बटुवारेहरूसित छिनेको बाटो जोड्यौँ भन्दै खाजा माग्थे। रहँदा बस्दा सागर 22 वर्ष र नीर 20 वर्षका भइसकेका थिए। माझीको हुलमुलमा बढेका हुनाले उनीहरूको बोलाइ, लवाइ, हिँडाइ र अरू धेरै कुराहरू माझीकै जस्तो भान पर्दथ्यो। यही चालामालासँग उनीहरूको दिन बित्दै थियो। एक दिन वैशाखको तन्तलापुरे घाममा घाट तार्ने पालो भएकाले सागर र नीर नदीको छेउमा आएर कति बेला को पो आउलान् भन्ने विचारले डुङ्गामा बसिरहेका थिए। सागर र नीरको केही कुरामा गलफट्टी चल्दै थियो। यही बेला जोगी आएर पारी तारिदेऊ भने। पारी तर्न जोगी डुङ्गामा बसिसकेपछि पर बगरमा दुईजना बुढाबुढी पनि आउँदै रहेछन्। अनि सागरले भन्यो, एकछिन पर्खेर सबैलाई एकै बहाना पारेर पारी लैजाउँ। त्यो कुरालाई भाइ नीरले पनि मन्जुर गर्यो र दाजु एउटा सिलोक भन्नुहोस् न भनेर फेरि उही पहिलेको गलफट्टी सुरु गर्यो। यत्तिकैमा ती दुई बुढाबुढी पनि आइपुगेर डुङ्गामा बसे। एउटा सिलोक दाजुले नभनिकन भाइ नीर बहाना खियाउन मन्जुर भएन। जोगी भने केही बिर्सेझैँ घाट वरिपरि आँखा खेलाउँदै थिए। पारी पुगेपछि सिलोक भन्छु भन्दा पनि नमानेको देखेर सागरले भाइको चित्त नकुलियोस् भन्ने विचारले एउटा सिलोक भन्यो। कहाँ धर्म कहाँ परेवा कहाँ सागर नीर, जो जो परे अवस्था त्यो त्यो सहे शरीर। यो श्लोक सुन्ने बित्तिकै जोगी र बुढाबुढी मध्येकी बुढिया चाहिँ डुङ्गामा मुर्छा परिन्। मुर्छाबाट बिउजेपछि सबैले मुखामुख गरे। जोगी राजा धर्म रहेछन् भन्ने कुरा बुढी भइसकेकी रानी परेवाले थाहा पाइन् र आफ्नी रानीलाई राजाले पनि राम्ररी नै थम्याए। अनि यत्तिकैमा के के सम्झना गरे झैँ गरेर रानी चाहिँ कोसीमा हाम फालेर मरिन्।
रानी परेवा नदीमा हाम फालेर मरेकीले राजा धर्मले पनि त्यही नदीमै डुबेर प्राणत्याग गरे। बाँकी रहेका सागर, नीर र सेठलाई केही कुराको पनि सुइँको भएन। उनीहरू केवल छक्क परे। सेठ चाहिँ चार धाम गर्न भनेर स्वास्नी साथ आएको आफ्नी स्वास्नीको सम्झनामा रुँदै घर फर्क्यो। घामडानामा बस्ने बेलातिर दुई लास रुङ्न गाउँका माझीहरू जम्मा भएका थिए। सागर र नीर चाहिँ हुलियाको दरखास्त दिन अड्डातिर लागे।